ल हामीले चाहिँ राम्रैसँग सामान पठाउन सफल भएका छौँ।
3 घन्टा 4 घन्टामा त पुगिहाल्छ।
म घर मात्रै के आइपुगेको थिएँ। मेरो साथीले मिठो कोदोको रोटी बनाएको
बल्ल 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 धोयो। ऐ के गर्नु, सुख छैन घर आएर पनि।
डिजाइन गर्नुहुन्छ। उहाँको चाहिँ बोली आउँदैन र पनि धेरै कस्तो
नक्कली एकदम यस्तो हो नि त। यो भनेको पार्ट टाइम हो के, पार्ट टाइम गाइजहरू।
120। हेलो एभ्रिवान, गुड मर्निङ। हजुरहरू सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। यहाँ मेरो श्रीमानज्यू हुनुहुन्छ अनि हामी चाहिँ हतारमा यो हाम्रो पापाको लागि के भन्छ यसलाई, कोसेली भन्छ कि के भन्छ, कोसेली पुऱ्याउन हिँडिरहेको छौँ। ढिलो भइसक्यो, छिटो आउनु ल, म यता हिँड्दै गर्छु ल।
जिन्दगी दौडधुप चलिरहेको छ।
एकदम धेरै गाडी छोड्नु आँटेछ गाडीले। यो मान्छे हो नि, छिटो आउनुपर्ने, अलिक ढिलो आयो टोइलेटबाट, त्यही भएर झन् ढिलो भयो। त्यही हो। अनि म चाहिँ यता यता आफ्नो ड्युटीमा पनि जानुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ सामान आधी बाटोसम्म मात्रै पुऱ्याइदिने हो नि त। अनि दाइ चाहिँ 6 बजे हिँड्ने भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ 5:45 भइसक्यो, तर पुगिन्छ होला भन्ने आश चाहिँ छ। त्यही हो, अहिले चाहिँ हामी यो पुऱ्याउनु गएको। म भरे भरेको भिडियोमा भेटौँ ल। अहिलेको मौसम कस्तो राम्रो छ एकचोटि देखाइदिन्छु, हेर्नु न। घाम झुल्किँदैछ, साथै त्यो बादलहरू कति राम्रो है, सुनौलो खालको क्या, त्यति सुनौलो नि होइन, ब्ल्याक एन्ड व्हाइट टाइपको छ। अनि यताको मकै बारीहरू यतिको भइसक्यो। अब चाहिँ हेर्दा हेर्दै ठुलो भइसक्यो बारीहरू पनि। ल हामीले चाहिँ राम्रैसँग सामान पठाउन सफल भएका छौँ।
3 घन्टा 4 घन्टामा त पुगिहाल्छ।
अब मस्किनु थालेको छ, फेरि मलाई उसले मेरो क्लास छोडिदिइराख्नु पर्ने हुन्छ होइन त।
डेली वर्क।
कस्तो पुग्दिनँ होला भनेर
अनि त्यही सामानको लागि मात्रै आउनुभएको हो?
होइन, उता मकालुमा खै को पनि ए फर्किनु भयो त है, हो कि क्या हो? त्यति सामानको लागि, हाम्रै सामानको लागि मात्रै आउनुभएको थियो कि क्या हो भन्दा नि उता मकालु बोर्डिङमा नि एकजना छ भन्दै हुनुहुन्थ्यो, त्यहाँ पनि आउनुहुन्छ होला। अघि घाम अलिकति देखाएको, अहिले त ऊ माथि आइसकेको छ। हामीले चाहिँ त्यो गाडी नै देखिँदैन रहेछ, त्यो गाडीमा पठाएको छौँ। अर्को दाइलाई गरेको थियौँ, तर उहाँ खासबाटदेखि नै फर्किनु हुने भयो। त्यस पछाडि अर्को दाइलाई भन्नुभएको रहेछ, जे होस् जसलाई भए पनि पठाइदिउँ, राम्रोसँग पुगोस् हाम्रो पापा समक्ष है। यहाँ हाम्रोबाट देखिएको आज बिहानीको भ्यूहरू हेर्नु है त साथीहरू, कस्तो हुँदो रहेछ। हाम्रो निराजन दाईको घर त्यहाँनिर छ। माने भन्ज्याङमा हामी दुईजनाले पाइला टेक्न सफल भएका छौँ अहिलेको समयमा चाहिँ होइन।
मेरो श्रीमानज्यू त अब सरर एक्लै जानुहुन्छ।
गइदिनु। Bye bye.
यात्रा यात्रा शुभ रहोस्। हेलो हाई पनि भन्नुभएको छैन।
नमस्कार, कति बजे छ घडी हेर्नु पर्यो म।
अहिले ठ्याक्कै 6:02। छ्या, म त अरूभन्दा बरु छिटो पो आइपुगेछु। अरू बेला 6:05तिर आइपुग्थ्यो भने आज चाहिँ 6।
That's the power of me. That's my power, okay?
पत्याएन हो। ल अब यही हो मेरो क्लास।
किन होइन त, अनि म आएर त आएँ।
मैले लगेर त छिटो भयो नि।
ल Bye bye.
Bye bro. म चाहिँ अहिले क्लासमा आएको छु। यहाँ मेरो साथी, उहाँ चाहिँ यहाँ हिसाब गर्दै हुनुहुन्छ, हिसाब भन्दा नि डिजाइन बनाउँदै हुनुहुन्छ। राम्रो डिजाइन गर्नुहुन्छ। उहाँको चाहिँ बोली आउँदैन र पनि धेरै कस्तो भन्न आएन, लगनशील इमान्दार हुनुहुन्छ। मजाले अहिले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ है त। उहाँ मात्रै हुनुहुन्छ अहिले चाहिँ, अरू पनि आउनै बाँकी छ। अनि भित्र चाहिँ हाम्रो थ्योरी क्लास भइरहेको छ अहिले। त्यही हो, धेरै बनाउनु मिल्दैन है क्लासमा भिडियो। म घर मात्रै के आइपुगेको थिएँ। मेरो साथीले त मिठो यो कोदोको रोटी बनाएको रहेछ, तर साह्रो मिठो है। कसलाई मनपर्छ यस्तो रोटी? मलाई त मन पर्यो। पहिला चाहिँ मन पर्दैन थियो सानोमा चाहिँ, तर अहिले त कति धेरै मनपर्छ।
झन् कस्तो राम्रो बनाएको बनाउँछु,
कस्तो राम्रो छ है यो त। खै त बोबट्याउ त,
राम्रो राम्रो बनाएको छु मैले।
कति राम्रो बनाएको छ। यो हेर्दा जति राम्रो छ नि, खाँदा त्योभन्दा 2 गुणा मिठो छ है। क्रन्ची क्रन्ची छ।
अचार चाहिँ कोपीको।
कोपीको, बन्दाकोपीको। भोक लागिरहेको बेला यस्तो खानु पाउँदा त स्वर्गै पुगेको जस्तो महसुस हुन्छ नि हौ, होइन?
मैले पनि भाउजूलाई कुरिबसेको थिएँ, भाउजू आयो।
बिचरा पर्खिराखेको रहेछ क्या। यो चाहिँ कुरुम कुरुम हुन्छ कति हो।
खानु खानु धेरै जस्तो यो हुन्छ यो अनि यस्तो छेउमा
भयो खाऊ। यो चाहिँ हो कुरुम कुरुम,
छेउको हुन्छ, बिच्चाको हुँदैन, धेरै जस्तो छेउको हुन्छ।
मिठो भयो है।
अब हामीले भात पनि खानेछौँ।
अब हामी चाहिँ माम खान्छौँ ल। त्यही हो, म चाहिँ आइपुगिसकेँ क्लासदेखि। अब खाना खाने। हाम्रो दानाको टुप्पा कसले भाँच्यो? कसले कसरी चढ्यो? ल साथीहरू, म चाहिँ छुट्टी भई वरिपरि घर फर्किँदैछु। साथमा के छ त? नदेखाउँ होला हौ, त्यत्रो धेरै हाई एक्सपेक्ट चाहिँ नगर्नु होला। यो चाहिँ आलु हो, आलु। आलु भन्नु नि लाज, के को लाज हौ भन। अब हामीले रोपेकै हो, नफलेर मात्र हो क्या, किराले खाइदिएर। रोप्नु त 40 केजी रोपेको, रोपे अनुसार फल पाइएन, त्यही भएर किनेर खानु परिरहेछ गाइज। अनि म चाहिँ अरू बेला चाहिँ घर पुगेर बारीतिर यताउता कुदिराखेको हुन्थेँ नि त। अहिले चाहिँ लगभग अहिलेको लागि चाहिँ हाम्रो बारीको काम सकिएको छ। अनि त्यही भएर आज चाहिँ म के गर्छु, त्यो सधैँ गरिरहेको कामभन्दा एक्स्ट्रा के को एक्स्ट्रा हो र, कपडा धुनुपर्ने छ, त्यो धुन्छु। म चाहिँ गएको है अब, धेरै टाढा होइन, यहीँ धारासम्म कपडा धुनुपर्ने यही हो। यहाँनिर चाहिँ पानी थापिरहेको छु, पानी पनि भरिएछ। अब धेरै छैन अरे क्या, एक ढोक्रो मात्र। राम राम राम, दुईजनाको कपडा यति धेरै छ, कहिले धोइसक्नु हो। अब चाहिँ म फटाफट फटाफट लाएर कपडाहरू धुनु पर्यो। ए यति धेरै पो छ त, एक फसियो पो भयो त। तर यो नखाँदेर त्यति भोरी पनि छैन, ठिकै छ। मैले चाहिँ अलमोस्ट कपडाहरू पनि धोइसकेँ, अब चाहिँ खुसी छु। हेर यत्रो, ए कहाँको टिपेको त्यो पर सुँगुरहरू उताको हो, कहाँनिर टिपेको?
ए होइन रातो हाम्रो उता हाम्रो खर्सानी बारीको
अनि पाकेको छैन त्यो, गुलियो छ कि छैन?
छ।
हात त सेतो छ तिम्रो। यस्तो पनि हुन्छ।
यहाँनिर अलिक सुकाएको छु, उहाँ तल पनि अलिक चाहिँ छ, त्यहाँ देखिँदैन रहेछ। मैले चाहिँ लगभग लगभग सबै धोइसकेँ। यो कपडा धुँदा चाहिँ अरूभन्दा नि यो हात चाहिँ राम्रो हुन्छ है। म चाहिँ अघिल्लोको तरकारी फोर्न अनबक्सिङ गर्न गइरहेको छु। अनि अघि हामीले पापालाई पठाएको कोसेली चाहिँ पुगिसक्यो अरे, तलको अङ्कलले रिसिभ पनि गरिसक्नु भएछ। हाम्रो कोसेली के थियो भनिदिनु त?
गुन्द्रुक सिन्की त्यति थियो।
अनि त्यस्तो थाहै नहुने कोसेली पठाउनु फेरि।
गुन्द्रुक सिन्की त्यति त थियो त नि।
हाम्रो अर्को एउटा तरकारी पनि
यता अर्को तरकारीवाली भान्सेनी हो नि, फेरि डेन्जर खतरनाक सधैँको। ए हो, यो चाहिँ मैले आइवरी लुगाहरू पनि सबै धोइसकेको छु ट्याक्कसँग। बल्ल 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 धोयो। आइ के गर्नु, सुख छैन घर आएर पनि। यत्रो लुगा ऊ माथि पनि जाऊ, त्यो हरियो लुगाहरू सब मैले धोएको। ठ्याक्कसँगले धुँदा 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 बल्ल बल्ल धोइसकेँ। मैले मारी त सकेँ, मैले क्यामेरा मारी त सकेँ। लु त अब
काम गर्ने कालु मकै खाने भालु भनेको जस्तै भइहाल्यो है यो कुरा चाहिँ।
होइन, म चाहिँ आज अलिकति कामहरू थियो स्कुलको, त्यही भएर ढिला आएको, नत्र त म धोइहाल्थेँ नि। मलाई भने नि, मलाई अरूले धोएको मनै पर्दैन, आफै धुने खाले मान्छे हो ठ्याक्कसँगले होइन। अनि हाम्रो हजुरआमा गाउँ, हाम्रो घरको मुली हजुरआमा चाहिँ ऊ तल ठ्याक्कसँग आउँदै हुनुहुँदो रहेछ।
तर होइन, नजिकै हुनुहुन्छ हौ।
तर कस्तो क्यामेरा चाहिँ फेरि साह्रै राम्रो छ नि त, केही पनि देख्दैन रहेछ। नजिक आएपछि तपाईँहरूलाई देखाइदिन्छु क्या म स्याट्टसँगले होइन। ए यहाँ छ फेरि यो निङ्ग्रोवालीहरू हो हेर, आमामामामा कपाल सपाल काटेर नक्कल पारेको यिनीहरू।
हे ढिङ्ग्रो, तपाईँले नि काटिरह,
केटाहरूले पाल्यो भने नक्कल पारेको भन्छ, केटीहरूले काट्यो भने नक्कल पारेको भन्छ कि, फरक त्यति हो। होइन त मोमा, के कस्तो लाग्छ तपाईँलाई यो कुरामा?
होला नि।
होला नि, भनेपछि छोरी मान्छेले कपाल काट्नुपर्छ।
कसले छोरी मान्छेले कपाल काटेको?
ओ यहाँ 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 हेर, नक्कल पारेको, नक्कली हो नि होइन मोमा?
कसले? नक्कली नक्कली
एकदम
ममाले नि काटिरहेको छ।
कहाँ काटेँ मैले?
यहाँ यस्तो यस्तो परिगयो, त्यसो काटेको होइन,
नक्कलीहरू है मोमा, सक्दैन उम्रिँदा तिन पात।
उम्रेको भए पो तिन चार।
नक्कली त
हजुरआमा चाहिँ सुई सुई गइसक्नु भयो, इग्नोर हानेर भिडियोलाई पुरै।
उयो बाख्रालाई त्यो घाँस दे भनेको,
हेलो भनिराख्नु ममा, हिलु हिलु
अनि त्यो घाँस खाइहालेर मात्रै दे घाँस भनेको त। अनि तैँले त मकै घाँस दिइहालेको,
भाउजू, मलाई नि यस्तो गुलाब फुल दिनु न भयो।
यो केटाकेटीहरूले खै दिइहालेको होला नि।
त्यो मैले ल्याएको त खाइसक्नु ला भनेको।
त्यही त, खाइसक्नु लाउनु छैन, हजुरआमाले भनेको मान्नु छैन। मुखमा त सेतो देखिँदो रहेछ त हौ, किरिङ मेरिङ किरिङ मेरिङ किरिङ मेरिङ आउँदो रहेछ।
से
टाढो त राम्रो आउँदैन रहेछ, नजिकमा मात्रै राम्रो, नजिकमा मात्रै राम्रो आउँदो रहेछ।
के गर्नु पिट्नु हौ, राम्रो आउँछ र बाँदरको बोजू भइहाल्छ।
अब म आइफोन किनेर तपाईँलाई राम्रो निकालिदिने फोटो।
यो घाँस बाख्रालाई दिए त्यहीँ नै
आलु चाहिँ यो उसको बोक्रा चाहिँ पिल्साउने काम सकिसकेको छ।
अघि देखा होइन साँच्चै ड्रागन फ्रुट त उम्रेछ त भाउजू।
नाना भात पकायो,
पकाउने म त अहिले यताको बजारबाट
आज चाहिँ कोही कोही मान्छेहरू स्कुलबाट ढिलो ढिलो आएको थियो, तर 4 बजेर 12 6 बजे फोन गरेको थिएँ, तर लागेन। अघि आलु त्यस्तो पनि रहेछ त।
अनि यस्तो हो नि त, छुट्टी त हाम्रो त 4:15तिर मात्रै निस्किन पाइन्छ नि त स्कुल क्लासबाट, 4:15 अथवा 20तिर। किन भन्दाखेरि अब स्टुडेन्ट जानु पऱ्यो, स्टुडेन्ट गइसकेपछि बल्ल जाने हो नि त। फेरि टिचर हतार हतार स्टुडेन्ट निस्किनुभन्दा अगाडि जानु मिलेन, गेट छ त्यहाँ ट्याक्कसँग होइन, त्यही भएर बुझ्नु पऱ्यो है।
त्यो त थाहा छ। हजुर हजुर, होइन अरू बेला त छिटै आउनुहुन्थ्यो कि त्यो स्टुडेन्ट निकालेर पनि 45तिर त आइसक्नुहुन्थ्यो। आज त झन्डै 5 बज्यो।
आज यसो
तर लामखुट्टे आउनु थालेछ है हाम्रो धारामा। कपडा धोएको मेरो त ढाडै सुनाइदियो नेत्रबाट।
हो र, थाहा थिएन लामखुट्टे आउँछ भनेर यो ठाउँमा।
यत्रो
ए
थाहा थियो, तर यति बेला आउँछ भन्ने चाहिँ थाहा थिएन।
लाग्यो
अब चाहिँ टल्क्यो ट्यालक्क।
टल्लक्क
राम्रै देखियो होला म त।
ए तेरेका स्वर्गका अप्सरा थप्लक्क झरेको जस्तै देखिन्छ।
स्वर्गको अप्सरा चाहियो भने हो जेठी यहाँ। तर रुगा मार्की त हरायो, स्वर त अझै पनि मेरो निकै भएको छैन।
खानुपर्छ नि, डाक्टरले के भनेको थियो भने नि, चिल्लो पिरो नखानु भनेको थियो होइन।
अमिलो
अनि जङ्क फुड त सुन्दा नसुन भनेको थियो। चाउचाउ खाएको छ क्वाप्प, पिरो खाएको छ कडाम्म, तेल त झन् एक ग्लास हालेर खान्छ।
त्यति मात्रै हो। छ्या, जे पायो त्यही चाउचाउको होइन क्या, जङ्क फुड अघि चाउचाउ भनेपछि त जङ्क फुडमा परिगयो।
चाउचाउको भनेको चाउचाउको तेल, चाउचाउको तेल, चाउचाउको तेल हालेर क्वाप्पै खान्छ भनेको मैले।
त्यो भन्नेको मिस्टेक हो है। तर त्यति धेरै नै खाएको होइन हिजो नि। अन्त दुई हेक्टरको त्यही त
हामीलाई दिनु नि, हामीलाई त दिनु भयो।
हामीलाई सुँघ्न पाउनु छैन।
काम गर्नु।
म त चाउचाउ नखाएको कति भयो, चाउचाउ नखाएको, खानु मन लागेर,
सुक्न पाउनेहरू जहिले खाँदा लान्छ।
झुटो नबोल्नु, पाप लाग्छ।
अन्त आज पनि दुईटा बोकेर गएको थिएँ पकेर।
चाउचाउ खानु मन लागेर
अस्ति चाउचाउ खाएर बिरामी भएर अर्कालाई बिरामी सारेर साह्रो पार्ने, अहिले आएर चाउचाउ। आँखामा नि चन्द्रमा देख्यो, फेरि अप्सराको आँखामा चन्द्रमाहरू टललल हुन्छ होला हौ।
टल्ल टल्काइदिइहाल्छु नि म चन्द्रमा सन्द्रमा, ट्याक्क लाएर प्याट्ट लाएर च्याट्ट।
फाइनली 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 हाम्रो आलु चाहिँ कट भइसकेको छ। भाँडा पनि राम्रो देखियो होला, हाम्रो भाँडा यस्तै हो, तर राम्रो छ त।
राम्रै छ, खतरनाकै छ, तर मैले गरेँ भने अझ राम्रो हुन्थ्यो कि अरे।
खै थम्बनेल खिचौँ, यो फुलको बोटमा यस्तो फर्काउँ यता यता हौ,
कता
यतादेखि
लु।
कस्तो आएको छ जेठी अनुहार?
राम्रो आएको बुबु त कस्तो बिजुवा जस्तो कालो रहेछ, तर बुबुभन्दा भाउजू राम्रो देखिरहेछ।
के
तर लास्टमा भिडियोमा देखिने भनेको राम्रो भनेको मै हो क्या
त्यो आफूले आफूले आफूलाई राम्रो देख्नु र अरूले राम्रो भन्नुमा धेरै फरक छ।
होइन। यस्तो यस्तो
त्यो बुझिराख्नु पर्यो, बुझ्नु पर्यो।
राम्री हुने, राम्रो हुने बनिने काम भनेको छोरी मान्छेको के, छोरा मान्छेको काम भनेको चाहिँ के हो भन्दाखेरि कमाउने, दमाउने, खुवाउने अरे के। तर कमाउन चाहिँ सकेको छैन, उसले पालिरहेको छ अहिलेसम्म। यो चाहिँ हाम्रो पसलको कमाइ है गाइजहरू, ट्याक्कसँग हजार हजारको नोटहरू, 2000को नोटहरू निस्किरहेको रहेछ स्याट्टसँग।
छ्या,
आमै कति धेरै इन्कम भएछ हौ आज त। हेर त, आजको मात्रै होइन हो कि
खै मैले त झिकेकै छैन।
हिजोको पनि भोगेँ। दुई दिनको कमाइ है यो चाहिँ यहाँ मनी।
100 रुपियाँ,
तर यस्तो हो नि त, यो भनेको पार्ट टाइम हो के, पार्ट टाइम गाइजहरू।
120,
यो भनेको घरमा बस्दाखेरिको कमाइ हो, बसी बसी खाने कमाइ।
बिहान र बेलुका,
तर यसमा चाहिँ बहिनीहरूले पनि हेल्प गर्छ, ट्याक्क उनीहरूले पनि बेचेर सघाउँछ, त्यही भएर नत्र त के र, हामी त एकछिन एकछिन बस्छु।
बिहान र बेलुका हो हामी त बस्नु पाउने। अनि हजुर उही कति धेरै छ, नदेखाउनु न, नदेखाउनु न,
ए अस्तिको चल्लाहरूमै दुईवटा बसिरहेछ, तर कत्रो ठुलो भयो क्या यो चाहिँ, एउटा चाहिँ लास्टै ठुलो भयो।
कति धेरै पैसा भएछ हाम्रो। तर
ए गनिदेऊ न पैसा कति भएछ।
पर्ख्नु है, यहाँ म पहिला लगाइसक्छु। हामी चाहिँ यो बट्टामा चाहिँ 5-5 रुपियाँ छोड्ने गरेको छौँ। अनि 5 रुपियाँदेखि बढी चाहिँ फेरि अब यसको केही थप्नु पऱ्यो भने यही पैसालाई रियुज गर्छौँ है।
बिजनेस, उसले बिजनेस पढायो नि त, टेक्निक सिक्दैछ।
त्यही त।
म चाहिँ एग्रिकल्चर पढायो हो।
1 1 2 3 4 5 230 40, 240 भएछ।
अनि दिनमा त्यतिको फोकटमा 240 आउनु भनेको यहाँ कहीँ
त्यत्तिकै त आउँदैन, सामान ल्याउँदा हाम्रो पैसा गएकै हुन्छ।
गएकै हुँदैन। फ्रीमा टिपेर अस्ति माथिबाट ल्याएको होइन र ढाँट्ने।
फोकटमा भनौँ। अँ, उसले टिप्नु भएको थियो, मैले टिपिनँ।
अनि
अनि त्यही हो साथीहरू, आजको भिडियो इन्ड गरिदिउँ के एकछिनमा
खै गरिदेऊ।
यता फर्काउनु दुईजना। हाम्रो चाहिँ यो बत्ती बालेपछि चाहिँ आँखा हेर्नै हुँदैन है खासमा। यसरी हो क्या, मैले तपाईँले राख्ने यसरी हो, यसरी। हात खोइ, हात हात किन तर्सेको? ल त्यही हो साथीहरू, आजको भिडियो चाहिँ छोटो छोटो भन्दा नि छोटो छोटो बनाउँदा बनाउँदै लामो भइहाल्दो रहेछ कि हामीलाई एडिट गर्न नआएको हो कि सबै लगाइदिन्छौँ नि त खिचेको जति।
अनि कस्तो भयो के भयो, जो जतिजनाले अन्तिमसम्म हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अझै पनि हेरिदिँदै जानुहोला अनि फेरि भोलिको भिडियोमा भेट्नुपर्छ भन्दै आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हाम्रो भिडियोलाई लाइक चाहिँ गर्नुहोला अनि आफ्नो मनमा लागेको कुराहरूलाई कमेन्ट बक्समा खुलेर लेखिदिनु होला र
अल्छी नगर्नु है लेख्न चाहिँ।
च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ।
धन्यवाद।
बाई।
दुई शब्द यही टुङ्गाएँ।